विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई केही नहोस् यो बाघी देखेर। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई झोरले भन्न चाहन्छु म प्रेमको तर्फबाट। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु है त। सबैजनालाई नमस्ते भन्न चाहन्छु। र अहिले म मलेसियाबाट है साथीहरू। र आज स्पेसली के हो भन्दाखेरि इङ्ग्लिस न्यु इयर होइन, 2025 लागिरहेको छ। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँ जहाँ जस्तो अवस्थामा रहनुहुन्छ, देश विदेश होइन, जहाँ जस्तो अवस्थामा रहनु भए पनि हाँसी खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सबैजनालाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला र परिवारको केयर गर्नुहोला होइन। सबैजना राम्रो मान्छे बन्न कोसिस गर्नुहोला होइन, त्यही भन्न चाहन्छु। तपाईँ राम्रो भयो भने होइन, तपाईँ भलो जगत भलो भन्छ नि, त्यस्तै एउटा राम्रो मान्छे बन्न कोसिस गर्नुहोस्। 2025को इङ्ग्लिस न्यु इयर 2025को तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र म अहिले आज टक्क आएर यहाँ बसिरहेको छु साथीहरू होइन। मेरो आज छुट्टी छ अनि आज साथीहरूको त ड्युटी छ, त्यसैले अब म आज एक्लै आएर यो सानो चौरतिर आएर बसिरहेको छु। यहाँ मुनि मेरो रुमको नजिकै छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो छ, म यहाँ ट्याक्क बसेर तपाईँहरूलाई नयाँ वर्षको शुभकामना दिइरहेको छु है त साथीहरू। कस्तो लाग्छ मेरो भिडियोहरू र हेरिदिनु होला, मन परेमा लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्न चाहन्छु है त। यस्तो छ त आकाशभरि बादल छ है, ठ्याक्क घरि घाम लाग्ने घरि बादलले छेकिरहेको छ। यता ट्याक्क सानो जङ्गल छ है, अनि यतापट्टि यस्तो छ, यहाँ बाँस घारी रहेछ है, बाँसको झ्याङ छ। यो कस्तो खालको बाँस रहेछ यो चाहिँ, यस्तो छ है साथीहरू। अहिले फेरि टक्क घाम लाग्यो, यहाँको मौसमको कतिखेर चेन्ज हुन्छ थाहै हुँदैन कि, फेरि एकैछिनमा पानी पर्छ। अब हेर्नु त साथीहरू, पुरा आकाशभरि बादल छ, उता खाली छ। म चाहिँ ट्याक्क लाएर बसेर यहाँ बोलिरहेको छु। यहाँ मुनि यो सानो यो तल चाहिँ ठ्याक्क सानो खोला छ क्या, फेरि सर। म चाहिँ यहाँ बसेर भिडियो खिचिरहेको छु। मेरो पहिला भिडियोमा नि हेर्नुभयो होला, यस्तो मजाको हावा चल्यो कि सिरिरिर हावा चल्यो, सर हावा चलिरहेको छ गाईचुरूलाई। हेर्नुहोस् झ्यालमा हेर्नु न, बाँसको घारीमा सेतो कस्तो हावा हल्लिरहेको छ है, बाँसको बुट्टा कस्तो मजासँग हल्लिरहेको छ। साथीहरू, म चाहिँ अहिले ट्याक्क सानो खोलानिर आएको छु। यहाँ सानो खोला छ, चट्ट मिलाएर बनाएको छ। पहिला त माछा थियो, तर अहिले माछा छैन। यस्तो छ है साथीहरू, पारी जङ्गल छ, खोला छ, यस्तै छ साथीहरू। म बस्ने नजिकै पर्छ यो जङ्गलहरू, खोला, सानो खोला। टक्क चस्मा लाएर होइन अहिले चाहिँ ट्याक्क भिडियो खिचिरहेको छु कि गाइजहरू। यस्तै छ हौ जिन्दगी, यस्तै चलिरहेको छ साथीहरू। अब हामी हरेक नेपालीको कथा व्यथा यस्तै छ। विदेश नआई सम्भवै छैन। स्वदेशमा केही गरौँ भने पनि अब त्यस्तै छ, बिग्रिदो राजनीतिक अनि त्यसमाथि पनि उद्योग धन्दाहरूको कमी, कल कारखाना छैन। अब हजारौँ युवा युवतीहरू हरेक विदेशिनु पर्ने एउटा यो बाध्यता छ नेपालीको। आफ्नो देशमा केही गर्छु भने पनि कुनै वातावरण छैन, कुनै एउटा भनौँ न त्यस्तो किसिमको एउटा वातावरणै बन्दिँदैन। हरेक किसिमबाट चाहिँ समस्या छ, समस्याको समस्या मात्रै आउँछ। त्यही हो साथीहरू होइन। 100मा 10%ले राम्रो होला, नत्र भने प्रायः जसो हरेक नेपालीहरू अब विदेशमा हिँड्छ होइन, विदेशमा गइरहेको छ। दिन प्रतिदिन यो एकदम बढ्दो क्रम छ होइन। अब यसलाई रोकथामको लागि त सरकारले पनि त केही गरिदिनु पर्ने हो। सरकारले पनि विभिन्न उद्योग धन्दाहरू खोलिदिएर नेपालमै चाहिँ एकदम रोजगारको सिर्जना गरिदिएदेखि हरेक युवाहरू चाहिँ जो विदेश जानबाट रोकिन्थ्यो होला भन्न चाहन्छु। म यो टपिक किन गरिरहेको छु भन्दा, यसको बारेमा किन कुरा गरिरहेको छु भन्दा, अहिलेको अवस्था एकदम सबैजनाहरू विदेश मात्रै जाने लहरको छ नि त नेपालमा, ट्रेन्डै छ भनौँ न। अब के गर्ने, एउटा बाध्यता पनि हो होइन। त्यही भएर म चक्क आज यो नयाँ वर्षको दिनमा, इङ्ग्लिस न्यु इयरको दिनमा चट्टै यो चौरमा आएर, सानो पार्कमा आएर सानो तपाईँहरूसँग मेरो सानो भिडियोबाट होइन, एउटा आफ्नो मनमा लागेको कुराहरू एकदम साटिरहेको छु साथीहरू। अब त्यस्तै छ त, देशको स्थिति त्यस्तै छ। जस कहिले आउला सुधार, कहिले होला सुधार होइन। जस अब एउटा बालेन शाह, अब भनौँ न, अहिले नाम लिन पर्दाखेरिमा काठमाडौँको मेयर अहिले जस उहाँले चाहिँ एउटा केही गर्नुभयो जस्तो लाग्छ मलाई। अब यस्तै यस्तै मेयरहरू अरू पनि अब जन्म भए नेपालमा केही विकास हुन्थ्यो कि। हर्क साम्पाङ, गोपी हमाल होइन, यिनीहरू जति मेयरहरूले गरेको कार्यहरू जोस सराहनीय छ। यस्तै यस्तै त्यो राम्रो राम्रो नेताहरू, अब भनौँ न मेयरहरू, नेताहरू सबै जन्म भए त हाम्रो देशमा पनि त केही विकास हुन्थ्यो होला। एकदम स्वच्छ भावनाले देश विकास गर्यो भने हामी जस्तो युवाहरू विदेश जान धेरै न्यूनीकरण हुन्थ्यो कि भन्ने मेरो आशा हो। सबैको आशा पनि यस्तै छ। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। यहाँभन्दा चाहिँ आउँदैन साथीहरू, मेरो सानो चाहिँ गीत यति है त। कस्तो लाग्छ हौ मेरो गीत भए पनि चाहिँ कमेन्ट गर्नु होला है। त्यस्तो राम्रो भोइस त छैन, सानो च्याट्ट लगाएर। साथीहरू, अब एकछिन कुरा पनि भयो होइन, अब चाहिँ म रुमतिर लाग्छु होला होइन। छोटो मिठो मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई, मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब गरिदिनु होला है त भन्न चाहन्छु। यति भन्दै आजको मेरो यो सानो एपिसोड यति नै बन्द गर्न चाहन्छु। ओके, बाई बाई सबैजनालाई।